यो दृश्य धरान उपमहानगरपालिका वडा नम्बर 5 को हो। सुनसरी जिल्लाको पूर्वी उत्तर भूभागमा रहेको धरान उपमहानगरपालिका वडा नम्बर 5 को भौगोलिक अवस्था अन्तर्गत यस वडाको 30% भूभाग समतल र 70% भूभाग पहाडी क्षेत्रमा अवस्थित छ। यो वडा 10.64 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस वडाको पूर्व सिमानामा सेरा खोला अथवा 6 नम्बर वार्ड, पश्चिममा सेउती खोला अथवा धरान 15 नम्बर वार्ड, उत्तरमा वडा नम्बर 4 र दक्षिणमा चारकोसे झाडी रहेको छ। धरान उपमहानगरपालिकाको वडा नम्बर 5 विगतमा पाँचकन्या गाउँ विकास समितिको वडा नम्बर 5 रहेको थियो। विक्रम सम्वत 2071 वैशाख 25 को नेपाल सरकारको निर्णय अनुसार साबिक पाँचकन्या गाविस धरान उपमहानगरपालिकामा समायोजन भएको थियो। सो समयमा हालको 5 नम्बर वार्ड धरान उपमहानगरपालिकाको 22 नम्बर वार्ड कायम भएको थियो भने विक्रम सम्वत 2073 फागुन 27 गते धरान उपमहानगरपालिकामा रहेको 27 वटा वडालाई 20 वटामा समायोजन गरी सङ्घीय शासन व्यवस्था बमोजिमको धरान उपमहानगरपालिका घोषणा भयो। त्यसपश्चात पुनः धरान 22 नम्बर वार्ड 5 नम्बर वार्ड नै कायम रह्यो। यस वडामा 16वटा टोलहरू रहेका छन्। राई जातिको विशेष बाहुल्यता रहेको वडा नम्बर 5 मा छेत्री, लिम्बू, विश्वकर्मा, मगर, तामाङ, बाहुन लगायतका जातिहरूको मिश्रित बसोबास रहेको छ। विक्रम सम्वत 2075 वैशाखमा गरिएको घरधुरी सर्वेक्षण बमोजिम 2515 घरधुरी रहेको यस वडामा जम्मा जनसङ्ख्या 11,559 रहेको छ। जसमध्ये महिला 5981 र पुरुष 5578 जना छन् भने 18 वर्षभन्दा कम उमेरका बालबालिकाको सङ्ख्या 3852 रहेको छ। जसमध्ये बालक 1978 र बालिका 1874 जना रहेका छन्, जुन यस वडाको कुल जनसङ्ख्याको 33.33% हुन आउँछ। यस वडाको विशेषताको कुरा गर्दा यहाँ विविध जात जातिहरू मिलेर बसेको पाइन्छ। यहाँ एउटै वडामा समतल भूभाग र पहाडी भूभागको सम्मिश्रण रहेको छ। साथै भौगोलिक विविधता छ। ठिङ्गाबारीमा रहेको ठिङ्गे ढुङ्गा, जलदेवी मन्दिर, सेरा र सेउती खोला पर्याप्त सामुदायिक वन क्षेत्र साथै राम्रो तरकारी खेती गर्ने स्थानको रूपमा आफ्नो विशेषता कायम गर्न सफल भएको छ। साथै यो वडा खुल्ला दिशा मुक्त क्षेत्र, बालश्रम मुक्त क्षेत्र, पूर्ण जन्मदर्ता भएको वडा घोषणा समेत भइसकेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 5 को मुख्य आम्दानीको स्रोतमा कृषि, वैदेशिक रोजगार, व्यापार व्यवसाय, ज्याला मजदुरी, नोकरी तथा पेन्सन र अन्य रहेको छ। अन्नबाली, नगदे बाली र पशुपालनहरू यहाँको प्रमुख आर्थिक स्रोतहरू हुन्। यस वडामा 18 देखि 60 वर्षसम्मको कुल जनसङ्ख्याको करिब 65% जनता आर्थिक रूपले सक्रिय रहेका छन्। यस वडामा उर्वर जमिन छ। वार्ड नम्बर 5 लाई धरान बजारको कृषि पकेटको क्षेत्रको रूपमा लिने गरिएको छ। यो वडामा कृषि उत्पादन सन्तोषजनक रहेको छ। यस क्षेत्रको पहाडी क्षेत्रमा मकै, कोदो, अदुवा, बेसार खेती गरिन्छ भने समतल क्षेत्रमा मुख्य गरी धान, गहुँ, तोरी, उखु, मौसमी र बेमौसमी तरकारी खेती हुने गरेको छ। पछिल्लो समय यहाँका कृषकहरू ड्रागन खेतीतर्फ पनि आकर्षित हुँदै गएका छन्। कृषि अन्तर्गत नै कुखुरा पालन, बङ्गुर पालन पनि यस वडाको कृषकहरूको आम्दानीको स्रोत रहेको छ। वडामा एक आधारभूत स्वास्थ्य चौकी रहेको छ। यहाँ वडावासीहरूलाई सामान्य उपचार, सुत्केरी महिलाहरूलाई चेक जाँच, दीर्घरोगी बिरामी र ज्येष्ठ नागरिकहरूलाई निशुल्क औषधि सेवा उपलब्ध हुने गरेको छ। तर वडा नम्बर 5 भौगोलिक हिसाबले ठुलो भएका कारण एउटा मात्र स्वास्थ्य चौकी पर्याप्त भने छैन। वडाका दीर्घरोगी ज्येष्ठ नागरिकहरू औषधि लिन स्वास्थ्य चौकी धाउन कठिन हुने भएकोले वडामा दुईवटा स्वास्थ्य चौकी हुन आवश्यक रहेको स्वास्थ्यकर्मीहरू बताउनुहुन्छ।
यस धरान उपमहानगरपालिका 5 मा रहेको विकट र अलिकति दुर्गम एरिया र पहाडी बेल्ट भएका आधारले गर्दा यसलाई स्वास्थ्यमा सबैको पहुँच त्यति सजिलै पुर्याउनलाई केही कठिनाइ रहेछ। कठिनाइको बावजुद पनि यस स्वास्थ्य संस्थाले अबका दिनमा सेवाग्राहीलाई र यहाँ आउनुहुने वृद्ध वृद्धाका लागि विशेष उपमहानगरपालिका वार्ड नम्बर 5सँग समन्वय गरेर केही कार्यक्रमहरू प्रस्तुत गरेका छौँ र अस्ति हामीले व्यवस्थापन समितिको बैठक बसेर त्यो सम्बन्धी कुराहरू छलफल भएका छन्। जस्तै अब ल्याब र भिडियो एक्सरेलाई अलिकति यहाँबाट नि महिनामा एकचोटि विस्तार गर्नका लागि के कसो गर्न सकिन्छ र यहाँको अहिले भवनमा कोठाहरू अत्यन्तै थोरै साँघुरो भएकाले सेवालाई थप विस्तार गर्नलाई केही समस्या भएको हुँदा हामीले समन्वयका लागि उपमहानगरपालिकाको मेयर साहबको कोषबाट पनि सहयोगको अपेक्षा गरेका छौँ र त्यस अनुसारले यहाँका कर्मचारी दरबन्दी पनि दरबन्दी अनुसारका कर्मचारी नभएकाले हामीले सेवालाई जुन रूपमा दिनुपर्ने हो चुस्त दुरुस्त तुरुन्त हामीले त्यसलाई प्रभावकारी बनाउनका लागि लागि परेका छौँ। र अबका दिनमा यहाँबाट दिने सामान्य उपचार अहिले हाम्रो स्वास्थ्य चौकीले दिने सेवा भनेको सबैभन्दा पहिलो परामर्श र पोषण लगायतका र आकस्मिक भनेको जस्तो घाउ काटेको केसहरू छन् भने सिलाएर पठाउने, सामान्य ड्रेसिङहरू गर्ने यी कामहरू हाम्रो भइरहेको छ। गर्भवती महिलाहरूको लागि एएनसी र पिएनसी कार्यक्रम भएको छ। परिवार नियोजनका साधनहरू वितरण गरेका छन्। औषधिको विषयमा अलिकति हामीसँग नेपाल सरकारले दिएका प्रकारहरूमा निरन्तरता भएको छैन। यसमा चाहिँ सबैको चासो पुग्नु जरुरी छ। सेवाग्राहीलाई हामीले दुःख सुख दुःख सुख दिन सकेका छौँ। हामीसँग पर्याप्त औषधि नभएका कारणले उहाँहरूले पनि यसमा चाहिँ अलिकति गुनासो छ। हामी पनि यसमा चनाखो हुनुपर्छ र उपमहानगरपालिका स्वास्थ्य महाशाखाले यसलाई विशेष ध्यान दिन्छ भन्ने हामी स्वास्थ्यकर्मी र यहाँका पब्लिक अथवा सेवाग्राहीहरूको पनि आवाज भएकाले उहाँहरू र हाम्रो एक आवाज नै यही औषधिलाई चाहिँ निरन्तरता होस्। कुनै औषधि आएपछि रोकिने, फेरि बिचमा आउने, कहिले आउने कहिले नआउने काम चाहिँ हट्यो भने चाहिँ सेवा दिनलाई अझै सजिलो हुन्छ।
धरान उपमहानगरपालिका र सिङ्गो सुनसरी जिल्ला नै विक्रम सम्वत 2074 साल फागुन 15मा पूर्ण साक्षर जिल्ला घोषणा भइसकेकोले वडा नम्बर 5 पनि पूर्ण साक्षर वडा हो। क्षेत्रफलको हिसाबले अन्य वडाभन्दा केही ठुलो भएकोले यस वडामा धेरै शैक्षिक संस्था तथा विद्यालयहरू सञ्चालनमा छन्। यस वडामा 3वटा सामुदायिक विद्यालय, 5वटा संस्थागत र 2वटा सामुदायिक बालविकास गरी जम्मा 10वटा शैक्षिक संस्थाहरू रहेका छन्। त्यसैगरी श्री हाम्रो देउराली र सृजनशील बालविकास यस वडाका सामुदायिक बालविकास केन्द्रहरू हुन्। विक्रम सम्वत 2046 सालमा झोडा खोलेपछि तीव्र रूपमा मानव बसोबास सुरु भयो। यस बस्तीका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्नका लागि विक्रम सम्वत 2050 सालमा स्थानीय शिक्षाप्रेमी तथा बुद्धिजीवी रामकुमार राई पूर्ण श्रेष्ठ र दिलकुमारी लिम्बूको अगुवाईमा यस विद्यालयको स्थापना भएको थियो। श्री हिमाली माध्यमिक विद्यालय वडाको एकमात्र सामुदायिक माध्यमिक विद्यालय हो। त्यसैगरी वडा नम्बर 5 साबिक पाँचकन्या ठिङ्गाबारीमा श्री जनता आधारभूत विद्यालय रहेको छ। विक्रम सम्वत 2030 सालमा स्थापना भएको यो विद्यालयमा बालविकासदेखि कक्षा 5 सम्म पढाइ हुने गरेको छ। स्थापनाको हिसाबले यो विद्यालय वडाको पहिलो विद्यालय हो। विद्यालयमा विद्यार्थीहरूका लागि पिउने पानी, खेल्ने मैदान र विद्यालय भवनको पनि आवश्यक रहेको छ। तत्कालीन पाँचकन्या गाविसको वडा नम्बर 5 माथिल्लो निशान डाँडा, कागुने, माछामारा, जरियाल, तल्लो निशान डाँडा, मुक्तिला लगायतका बस्तीहरूका बालबालिकाहरूलाई शिक्षा दिनका लागि 2054 सालमा श्री निशान देवी प्राथमिक विद्यालयको स्थापना भएको थियो। वडामा अन्य निजी विद्यालयहरू पनि सञ्चालनमा रहेको छ। धरान 5 फोकलेन टापुमा हाम्रो देउराली चिल्ड्रेन एकाडेमी आवासीय विद्यालय रहेको छ। 2067 सालमा स्थापित यो विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म पढाइ भइरहेको छ। त्यसैगरी 10 घरे मार्गमा पाँचकन्या बिलिभर्स आवासीय इङ्ग्लिस स्कुल रहेको छ। विक्रम सम्वत 2061 सालदेखि पठन पाठन सुरु भए पनि विक्रम सम्वत 2062 सालमा मात्र औपचारिक रूपमा स्थापना गरिएको यो स्कुलमा कक्षा 10 सम्म सञ्चालनमा रहेको छ। धरान 5 का आवासीय विद्यालयहरूमध्ये तल्लो देउरालीमा अवस्थित धरान इङ्ग्लिस बोर्डिङ स्कुल पनि एक हो। विक्रम सम्वत 2072 साल चैत्र 20 गते स्थापित यस आवासीय विद्यालयले विक्रम सम्वत 2073 सालमा जिल्ला शिक्षा कार्यालय सुनसरीमा दर्ता गरी निरन्तर शैक्षिक गतिविधिहरू सञ्चालन गरिरहेको छ। यो विद्यालयमा प्राथमिक कक्षा 4 तहसम्म सञ्चालन भइरहेको छ। धरान 5 साउनेटारमा मदर इङ्ग्लिस आवासीय विद्यालय रहेको छ। यस विद्यालयको स्थापना विक्रम सम्वत 2065 वैशाख 6 गते भएको थियो। कक्षा 5 सम्म पढाइ सञ्चालनमा भइरहेको छ। धरान 5 देउरालीको देवी गाउँमा एक आवासीय विद्यालय राइजिङ इङ्ग्लिस स्कुल रहेको छ। विक्रम सम्वत 2051 साल चैत्र 1 गते स्थापित यस विद्यालयमा कक्षा 7 सम्म पढाइ हुने गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 5 साबिक पाँचकन्या गाविसको वार्ड नम्बर 5 निशान डाँडामा निशान देवी मन्दिर छ। स्थानीय रामप्रसाद पौडेलका अनुसार विक्रम सम्वत 1945 सालमा यस क्षेत्रमा मानिसहरू बसोबास गर्न थालेदेखि नै यस मन्दिरमा पूजा अर्चना गर्दै आएका छन्। हाल स्थानीयहरूले मन्दिर निर्माण गरी हरेक चैत्र महिनाको रामनवमीका दिन विशेष पूजाआजा गर्दै आएका छन्। मन्दिरको वार्षिक पूजामा बोका परेवाको बलि दिएर पूजा गरेको पाइन्छ। धरान उपमहानगरपालिका वडा नम्बर 5 ठिङ्गाबारीमा एक पुरानो मन्दिर रहेको छ। यस ठाउँमा मन्दिर निर्माण गर्नुअघि लाम्चो ढुङ्गा मात्र ठिङ्ग गाडिएको थियो। यस ढुङ्गालाई ठिङ्गे ढुङ्गा भनिन्थ्यो। यही ठिङ्गे ढुङ्गाबाट यस ठाउँको नाम ठिङ्गाबारी भएको हो। स्थानीय वर्ष 83 का भक्तबहादुर थापाका अनुसार विजयपुरकालीन दरबार निर्माणका लागि हात्तीद्वारा हालको धरान 5 र 6 को बीचमा बग्ने सेरा खोलाबाट ढुङ्गाहरू ल्याउने क्रममा छोडिएको हो भन्ने किंवदन्ती रहेको छ। ठिङ्गे ढुङ्गाको आसपासमा खेतबारी भएको हुनाले ठिङ्गाबारी भनिएको हो।
यो मन्दिर चाहिँ विशेष गरेर परापूर्वकालदेखि नै हामीले देख्दैदेखि नै हाम्रा बुवा, बुवाका नि बुवा, जिजुबाहरूदेखि नै यो मन्दिर यस्तै रहेको। यसभित्र आकृति एउटा ठिङ्ग उभिएको गणेशको बाहन आकृति भएको, त्यसमा मुसको बाहन भएको चित्रण गरिएको एउटा ठिङ्ग उभिएको मूर्ति रहेको थियो। त्यसमा हामी सानै बाल्यपनदेखि नै त्यसमा हामी आएर खेल्ने गर्थ्यौँ। यो पछि चाहिँ जग्गाधनी, यहाँका जग्गाधनी मोहन शङ्कर राईले चाहिँ यसलाई संरक्षण दिएर उहाँकै आफ्नै लगानीमा यो मन्दिरलाई एउटा स्थायित्व छाना लाउने काम गर्नुभयो। त्यस पछाडि हुँदै हुँदै क्रमबद्ध रूपमा यसलाई एउटा शान्ति भजन कीर्तन टोलीले यसलाई संरक्षण गर्दै गर्दै आइरहेको छ। यसमा योभन्दा अगाडि पनि केही वाडाले पनि प्रतिनिधित्व, बजेट प्रतिनिधित्व गरेको थियो। यसपालि पनि केही रकम प्रतिनिधित्व गरेको छ। त्यसमा यसपालि हुने काम अब इस्टिमेट भएर गइरहेको छ। यो चाहिँ वास्तवमा हामीले देख्दाखेरि नै यस्तै रहेको एउटा गणेशको आकृति भएको मूर्ति भएको कारणले गर्दा यो ठाउँको नामै ठिङ्गाबारी रहन गएको एउटा किंवदन्ती हामीले पाएका छौँ। त्यसैको आधारमा ठिङ्गाबारी रहेको र अहिले यो मन्दिरको संरक्षण गर्नुपर्छ, यसलाई केही स्थायित्व दिनुपर्छ भनेर सारा गाउँका अगुवा, अग्रज, बुद्धिजीवी, युवा सम्पूर्णहरू भेला भई अस्ति मात्रै यहाँ चाहिँ एउटा भेला राखेर एउटा गणेश मन्दिर संरक्षण समिति गठन भएको छ।
धरान उपमहानगरपालिका वडा नम्बर 5 झोडापाटमा कुसुमको रुखको बोटमा जलकन्या कालिका देवी मन्दिर स्थापना गरिएको छ। यस क्षेत्रमा धेरै पहिरो जाने गर्दथ्यो। देवताका थान थपना राखी पूजा गरेपछि मात्र पहिरो रोकियो। पहिला उत्पत्ति भएको ठाउँमा पानीको मूल थियो। हाल सडक निर्माण तथा विकास कार्यले थोरै माथि डाँडामा सारिएको छ। सुन्दर र पर्यटकीय नगरी धरान उपमहानगरपालिका र वडा नम्बर 5 को आफ्नै विशेष पहिचान रहेको छ। वडामा आर्थिक विकास गर्न सक्ने प्रशस्त अवसरहरू छन्, तर लगानीको खाँचो रहेको देखिन्छ। वडा नम्बर 5 को विकासको बारेमा कुरा गर्नुपर्दा स्थानीय सरकार आउनुभन्दा पहिले वडाको सोचे जस्तो विकास हुन सकेको थिएन। स्थानीय सरकार गठनपछि भने जनप्रतिनिधिहरूको सक्रियतामा वडाले केही विकासको मोड लिएको हो। जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानीमा वडामा विभिन्न टोल समिति बनाएर विकासको क्रमलाई अघि बढाइएको छ। मुख्य सडकदेखि सहायक सडक, भित्री सडकहरूको निर्माण भएको छ, जसले गर्दा वडाको सौन्दर्य थपिनुका साथै वडावासीहरूलाई आवत जावतमा सहज भएको छ। स्थानीय सरकारका तर्फबाट वडामा गरिएका विकासका कामहरूका बारेमा वडा प्रमुख मनप्रसाद लिम्बू यस्तो बताउनुहुन्छ।
विकासको कुरामा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हाम्रो 5 नम्बरमा सम्झिनै पर्ने चाहिँ हाम्रो अँधेरी खोलाको पुल। यो पुल चाहिँ एकदमै बन्न नसकेको अवस्थामा थियो। अनि हामी यो वडा कार्यालयमा आउँदाखेरि पनि बर्सातको समयमा एकदम कठिनै भएको कारणले गर्दाखेरि हामी निर्वाचित जनप्रतिनिधिहरू एक भएर जानुपर्ने र धाउनुपर्ने, भेट्नुपर्ने सबै निकायहरूलाई, मन्त्रीज्यूहरूलाई, माननीयज्यूहरूलाई भेटेर ठेकदारसँग भेटघाट गरेर अनि मेयर साहबसँग पनि यो कुराहरू पुऱ्याएर मेयर समक्ष पुऱ्याएर अनि हामीले चाहिँ यो अँधेरी खोलाको पुल चाहिँ हामीले समयमा नै निर्माण गरेका छौँ र त्यो सबैभन्दा खुसी लाग्ने कुरो हो। अनि त्यस पछाडि धरान 5 देउराली किसान चोकदेखि आँपटार जाने एउटा कलभर्ट थियो, त्यो कलभर्ट पनि हाम्रै कार्यकालमा निर्माण भइसकेको छ र अहिले त्यो कलभर्ट निर्माण भएपछि धेरै आँपटारवासीहरूलाई सुविधा भएको छ। जस्तै रातको समयमा एम्बुलेन्सहरू भयो, बर्सातको समयमा पनि निर्ढुक्क तरिकाले बजार जाने, कलेज जाने, आउने आउजाउको समस्याबाट चाहिँ समाधान भएको छ। त्यस्तै तटबन्धनहरू पनि धेरै नै भइराखेको छ। तपाईँको 50 लाखको हामीले तल्लो देउराली सेउती खोलामा चाहिँ सेउती हेल्थ करिडोर भनेर एउटा त्यहाँनिर हामीले 50 लाखको तटबन्धनहरू गऱ्यौँ र त्यस्तै गरेर सेरा खोलामा पनि तपाईँको धेरै ठाउँमा तटबन्धनहरू गरिएको छ। अँधेरी खोलामा तपाईँको धेरै ठाउँमा तटबन्धनहरू प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट हामीले निर्माण गरेका छौँ। र कालो पत्रेहरू पनि तपाईँको लगभग लगभग हामी निर्वाचित भइसकेपछि 2 किलोमिटर चाहिँ कालो पत्रेहरू पनि हामीले निर्माण गरिसकेका छौँ। हाम्रो जनप्रतिनिधि मेरो टिम चाहिँ एकदमै मजबुत र छरिलो अनि छरितो एकदम हामी चाहिँ मिलेको यो टिम छौँ हामी। किनभने अब हामीले यो 5 नम्बर भूगोललाई हामीले विभाजन गरेर पनि हामीले बाँडफाँड गरेका छौँ। अब जस्तै एकजना सदस्यले योदेखि यहाँ, अर्को सदस्यले यहाँदेखि यहाँ भनेर हामीले चाहिँ भूगोल पनि हामीले बाँडफाँड गरेका छौँ। हाम्रो टिम तपाईँको अहिले अनुगमनमा जाउँ भन्यो भने पनि उहाँहरूले भ्याउनु भयो भने निक्लिएर हिँडिहाल्नुहुन्छ। त्यो चाहिँ एकदम नै उहाँहरू चाहिँ त्यसमा चाहिँ मलाई एकदम सहयोग गर्नुभएको छ र हामीले कामहरू त्यसरी विभाजन गर्छौँ। अब तपाईँको सेवाग्राहीहरूसँग पनि त्यही हो, अब कुन सेवाग्राहीलाई के समस्या परेको, कसैलाई सिडिओ कार्यालयमा बाइकमा बोकेर पनि लगेर काम गरिदिनु पर्ने हुन्छ, कुनै बिरामी भएर चाहिँ तपाईँको क्याम्पमा पुर्याइदिनु पर्ने हुन्छ, कसैलाई माया घरतिर लानुपर्ने हुन्छ, कुनै बाल आश्रमतिर लानुपर्ने हुन्छ र त्यस्तोमा चाहिँ हामी लागि नै परिरहेछौँ र हिँडी पनि रहेछौँ। आफ्नै स्रोत साधनबाट तपाईँहरूलाई त्यसरी सेवा पनि दिइराखेको अवस्था पनि छ। र तपाईँहरू पनि अब यसरी हाम्रो यो 5 नम्बर वडाको चाहिँ कार्यविधिहरू, गतिविधिहरू, हामीले गरेको कामहरू निगरानी गरिदिनुहोस् र त्यसरी निगरानी गर्नुभयो भने अलि व्यापक प्रचार प्रसार पनि हुन्छ होइन। र तपाईँहरूले यसरी हामीलाई चाहिँ आएर भेटेर सोधेर तपाईँहरूलाई चाहिँ झकझकाउनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो मिडियाका साथीहरूलाई पनि भन्दै। अब हामी त यो एउटा पछिबाट नगरपालिकामा गाभिएको यो वडा हो। यो पहिला अब पाँचकन्या गाविस हुँदाखेरिको ठाउँ अब भर्खर सहर उन्मुख छ, त्यसले गर्दाखेरि हाम्रो धेरै विकासहरू गर्नुपर्ने छ, बाटोघाटोहरू धेरै बनाउनु पर्ने छ, तपाईँको अब ड्रेनहरू निर्माण गर्नुपर्ने छ, कलभर्टहरू निर्माण गर्नुपर्ने छ, विभिन्न सङ्घ संस्थाहरूको चाहिँ भवनहरू निर्माण गर्नुपर्ने छ, सिँचाइहरू त पर्याप्त मात्रामा छैन, खानेपानीहरू पनि व्यवस्थित भइसकेको छैन। अब खानेपानी त धरानमा वार्ड नम्बर 5 मा मात्रै होइन, 6 मा मात्रै होइन, तपाईँको अझ धरानमा पनि समस्यै छ। तर अब पाइपलाइनहरू विस्तार गर्दाखेरि पनि हाम्रोतिर चाहिँ अलिक व्यवस्थित तरिकाले विस्तार भइसकेको छैन। अब साबीको नगरपालिकामा त तपाईँको एडिबीको ले गर्दाखेरि खानेपानी पाइपलाइनहरू पानी पर्याप्त मात्रामा नभए तापनि पाइपलाइनहरू चाहिँ व्यवस्थित भइसकेको अवस्था छ। तर यहाँ चाहिँ हाम्रो चाहिँ पछिबाट गाभिएको यो वडाहरूमा चाहिँ हाम्रो पाइपलाइनहरू पनि व्यवस्थित भइसकेको छैन। अब बिस्तारै अब यिनीहरूलाई पनि व्यवस्थित गर्दै लानुपर्ने हुन्छ, बिजुली पोल बत्तीहरू पनि व्यवस्थित गर्दै लानुपर्ने हुन्छ। अब बिजुली पोल बत्तीहरू त धेरै जस्तोमा चाहिँ भइसकेको छ। अब त्यसलाई अहिलेको उसमा चाहिँ तपाईँको अलि परिमार्जित गरेर निर्माण गर्नुपर्ने छ। जस्तै अब अहिले त नाङ्गो तारहरूलाई धेरै ठाउँमा हटाइएको छ, कालो प्लास्टिक कभरवाला तारहरू लगाइँदैछ होइन। अब त्यस्तो कभरवाला तारहरू लाउनुलाई चाहिँ हाम्रो वडामा पनि धेरै नै बाँकी रहेको अवस्थाहरू यहाँ छ। र तपाईँको शिक्षामा तपाईँको हाम्रो 5 नम्बरमा सामुदायिक विद्यालयभन्दा निजी विद्यालयहरू अलिकति सक्रिय यहाँ देखिएको छ। जस्तै Deurali children academy, Deurali children एकाडेमीमा यो सालमा तपाईँको 100%ले एससी पास गरेको छ। तर यो सामुदायिक विद्यालयहरूमा चाहिँ अलिकति केही सुधार गर्नुपर्नेछ। यहाँ चाहिँ अब नेपाल सरकारले आवश्यकता अनुसारको शिक्षक शिक्षिकाहरूको नियुक्ति नगरिदिनाले तपाईँको यहाँ चाहिँ शिक्षकहरूले धेरै कष्ट गर्नुपर्नेछ, दुःख गर्नुपर्नेछ। अब तपाईँको अब थोरै तलबमा निजी विद्यालय निजी शिक्षकहरू पनि राखिएको छ। अब थोरै तलबमा उनीहरूले चाहिँ दिन कटाउनु पर्नेछ। र त्यसैले गर्दाखेरि पनि सम्बन्धित निकायबाट त्यति राम्रो अनुगमनहरू पनि नभएर पनि हो कि होइन, अब शिक्षामा त्यति राम्रो नतिजा देख्न पाइएको छैन सामुदायिक विद्यालयहरूमा। हाम्रो वार्ड नम्बर 5 मा तपाईँको स्वास्थ्य चौकी पनि छ, 5 कुना स्वास्थ्य चौकी छ। तर यो स्वास्थ्य चौकी चाहिँ पहिला तपाईँको गाविस हुँदाखेरिको निर्माण भएको यो स्वास्थ्य चौकी हो। त्यतिखेर चाहिँ अब पानमारा, तेलेमपुर, ढाडे, माथि तपाईँको शिखरवास, देवीगाउँ, यो हिसाबले चाहिँ यो एकदम सेन्टर हो यहाँनिर बन्नु होइन। तर अहिले चाहिँ तपाईँको नगरपालिकामा गाविस सकेपछि चाहिँ तपाईँको के भयो भन्दाखेरि यो अलिकति 5 नम्बर वडावासीको लागि चाहिँ अलिक अप्राप्त भयो कि प्राप्त भएन, तपाईँको अलिक असुविधा भयो।
वडामा खानेपानीको अवस्था त्यति राम्रो छैन। वडामा खानेपानीको स्रोतको अवस्था अध्ययन गर्दा भिन्न भिन्न बस्ती टोलहरूले भिन्न भिन्न स्रोतहरूबाट पानी उपभोग गरेको पाइन्छ। वडाको प्राय सबै खानेपानीको स्रोत तथा मुहान सुरक्षित छैनन्। वडाको खानेपानी समस्या र समाधानका बारेमा वडाका सदस्य प्रेम दाहाल यसो भन्नुहुन्छ।
विभिन्न समस्याहरू हुँदाहुँदै पनि, समस्याका बावजुद पनि हामीले सहज ढङ्गले नै काम गरिराखेका छौँ। त्यसमा पनि खानेपानीको समस्या हाम्रो ठाउँमा अत्याधिक नै समस्याग्रस्तै छ। हाम्रो सेरा खोलाबाट, एकदम ठाडो खोलाबाट पानी ल्याएर यहाँका जनताले, यहाँका बासिन्दाले चाहिँ खानुपर्ने, बर्खायाममा धमिलो पानी खानुपर्ने र सेरा खोलाको मुहान मार्फत यो ठाउँमा 5वटा उपभोक्ता समितिले चाहिँ खानेपानी उपभोग गरिरहेका छन्, आफ्ना आफ्ना तरिकाले आफ्नो आफ्नो ठाउँको समिति बनाएर। र अलिकति हाम्रो 5 नम्बर वार्ड चाहिँ विकट पहाडी भूभाग भएकोले निसन डाँडा, मुक्तिला, माथिल्लो निसन डाँडा लगायत देवी गाउँको सिरानतिर पनि सेरा खोलाकै पानी विभिन्न स्रोतबाट, विभिन्न निकायहरूबाट योजना पार्दै जुटाउँदै ल्याएर चाहिँ खाने गरिएको छ र पर्याप्त मात्रामा छैन। बर्खायाममा तपाईँको असोज, कार्तिक, मङ्सिरसम्म त अथवा पानी आउँछ धारामा, त्यसपछि सुक्खायाम लागिसकेपछि चाहिँ 2 दिनमा एक दिन पालो सिस्टमले पनि यहाँ पानी वितरण गरेर उपभोग गर्नुपर्ने अवस्था छ। त्यसमा पनि हाम्रो वाडामा देउराली बस्ती, ठुलो सुकुम्बासी बस्ती, अत्याधिक जनघनत्व भएकोले त्यहाँ चाहिँ अति नै पानीको समस्या छ। धेरै तरिकाहरू लगाएर स्रोत खोजेर ट्याङ्कीहरू निर्माण गरेर पानी व्यवस्थापन गर्नका लागि त उपभोक्ता समिति मार्फत खानेपानी समितिले पहल त गरिरहेकै छन् र पनि पर्याप्त मात्रामा चाहिँ पुगिराखेका छैन। अन्य ठाउँमा देवी गाउँ, माथिल्लो निसन डाँडा, मुक्तिलामा अझै समस्या छ। त्यस्तै साउनेमा, ठिङ्गाबारीमा, खैरिनीमा, आँपटारमा पानीको समस्या चाहिँ निरन्तर नै बढिराखेको छ। जनघनत्व पनि बढ्दै गइरहेको छ, जसले गर्दा पानीको समस्या दिनदिनै बढिराखेको छ। स्रोत चाहिँ घट्दो क्रममा छ, पानीको उत्पादन घटिरहेको छ, वन विनाशहरू बढिरहेका छन्, जसले गर्दा हामीलाई चाहिँ खानेपानीको निकै समस्या छ। समस्याकै बावजुद पनि यहाँ उपभोक्ता समितिले पहल गरेर श्रमदान जुटाएर हरेक उपायहरू लगाएर जेनतेन हामी खानेपानी खाइरहेका छौँ।
वार्ड नम्बर 5 भौगोलिक दृष्टिकोणले अन्य वडाभन्दा केही फरक भएका कारण यहाँको जनस्तर उति राम्रो छैन। धरान उपमहानगरपालिकाको बीचमा पर्ने देउरालीमा एक विशाल सुकुम्बासी बस्ती पनि रहेको छ। विपन्न परिवार तथा सुकुम्बासी समस्या वडाको ठूलो चुनौतीको रूपमा रहेको छ। वडाको सुकुम्बासी समस्या र समाधानका बारेमा वडाका सदस्य विजय राईको भनाई यस्तो रहेको छ।
विशेष गरेर हाम्रो वडा नम्बर 5 भौगोलिक हिसाबले पनि अलिकति विकट र पूर्व गाविसबाट भर्खरै यो नयाँ नेपालको यो संरचना पछाडि नगरपालिकामा गाभिएको कारण हामी भौगोलिक रूपले पनि हामी अलिकति पछाडि परेको वडा हो र यसमा अधिकांश हाम्रो वडाको लगभग 60 देखि 65% भूगोल चाहिँ अझै पनि ऐलानी नै रहेको छ। अनि त्यसमा पनि हाम्रो वडाको जनसङ्ख्याको हिसाबले 75% भन्दा बढी चाहिँ हाम्रो देउराली मा बसोबास रहेको छ हाम्रो भूगोलका मान्छेहरू र त्यो क्षेत्र चाहिँ पूर्ण रूपमा अव्यवस्थित बसोबास गरिरहेको छ र त्यो क्षेत्रमा बसोबास गर्ने अधिकांश जनताहरू चाहिँ हामी गरिबीको रेखामुनि रहेको योभन्दा अगाडि वार्डले निकालेको तथ्याङ्कमा हामीले प्राप्त भएको छ। त्यसै गरी ती मानिसहरूको जीवन उकास्नको निम्ति वडाले गर्नुपर्ने कार्यहरू र सरकारको तर्फबाट गर्नुपर्ने कार्यहरूको निम्ति हामी लागिरहेका छौँ। हामीले स्वास्थ्य, शिक्षा यी कुराहरूको निम्ति पनि हामीले विभिन्न ठाउँहरूमा पहल कदमीहरू गरिरहेको अवस्था छ र यो क्षेत्र धरानकै सबैभन्दा धेरै खोला नाला भएको क्षेत्र पनि हो, जसको कारणले वर्षेनी आउने बाढी र पहिरोको कारणले हाम्रो क्षेत्रका जनताको घर, यी बासका कुराहरूमा समस्या ल्याइरहेको कुराहरू छ र यसको निम्ति हाम्रो वाडाको सीमित स्रोत पुँजीले हामी गर्नु नसक्ने अवस्था छ। त्यो हुँदाखेरि कतिको नैराश्यता पनि छ, जनताहरूको नैराश्यता छ, गुनासोका कुराहरू छ। ती कुराहरूलाई नै मध्यनजर गर्दै हामीले हाम्रो स्थानीय सरकार, नगरपालिका, त्यसै गरी प्रदेश सरकार र केन्द्र सरकारमा हामीले अनुरोध गरिरहेका छौँ, योजनाका मागहरू गरिरहेका छौँ। त्यसैको फलस्वरूप यो आर्थिक वर्षमा 4 करोड बराबरको तटबन्धन निर्माणमा योजना परेर कामहरू सुरु भइरहेको अवस्था छ।
वडाले महिलाहरूलाई स्वरोजगार तथा आत्मनिर्भर बनाउन विभिन्न तालिम तथा गोष्ठीको आयोजना गरेको छ, जसले गर्दा महिलाहरूको क्षमता अभिवृद्धि, नेतृत्व विकासमा ठूलो टेवा पुगेको वडाका महिला सदस्य सुनिता राई बताउनुहुन्छ।
हामी यस वडाले दिने महिलाहरूलाई केही सिपमूलक कार्यक्रममा पनि हामी वडाले दिने गरेका छौँ र जहाँ चाहिँ महिलाहरू अलिकति उहाँहरूले बोल्न नसकेको कुराहरू हुन्छ, त्यसमा चाहिँ त्यससँग चाहिँ म सहकार्य गरेर उहाँहरूसँग सजिकरण गरेर कामहरू गर्छु। र हामी वडाले महिलाहरूलाई तालिम त दिन्छौँ, तर त्यो तालिम दिएअनुसार चाहिँ कुनै पनि महिलाहरूले त्यो कामहरू सही तरिकाले गर्नुभएको छैन मलाई चाहिँ लाग्छ। किनभने हामीले सिपमूलक कार्यक्रमहरू अथवा तालिमहरू दिन्छौँ, तर त्यो सिप चाहिँ सिकिन्छ सिकिन्छ 2 महिना अथवा 3 महिनासम्म त्यो सिकेर चाहिँ जहाँ छ त्यहीँ नै स्थगित हुन्छ। त्यो चाहिँ त्यस्तो चाहिँ कसरी भएको भने त्यो चाहिँ हाम्रो व्यवस्थापन नभएर जस्तो लाग्छ मलाई। किनभने कुनै पनि सामानहरू निकाल्ने कुनै पनि सामानहरू बनाएर निकाल्नु भने त्यो सामान चाहिँ बिक्री वितरण गर्ने ठाउँ छैन। र बिक्री वितरण गर्ने ठाउँ भए चाहिँ यहाँको महिलाहरूले त्यो हामीले दिएको तालिमले, वडाले दिएको तालिमले केही न केही रोजगारमूलक उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो। तर त्यो पनि भएको छैन, किनभने यहाँ एकजनाले अथवा पाँच छजनालाई ट्रेनिङ दियो भने त्यो पाँच छजनाको सामान पनि हाम्रो धरानमा बिक्री वितरण गर्ने ठाउँ छैन। किनभने उहाँहरूको सामान किनेर त्यो जुन चाहिँ आफूले गरेको परिश्रमको फल त कहाँ कहाँ, त्यो सामानको मूल्य पनि उठ्दैन क्या। हाम्रो जुन चाहिँ हाम्रो मलाई लागेको हाम्रो धरान वार्ड नम्बर 5 चाहिँ अथवा धरान बजार छैन, छन त छ तर अब कस्तो खालके छ, अब एकदम बिक्री नहुने छ क्या। जस्तै बनाए बनाए त्यो सामान त्यतिकै नै त्यसको उपलब्धि हुँदैन। त्यही भएर चाहिँ हामी तालिम दिन्छौँ, सक्यो, त्यतिमा मात्रै छ। अनि मलाई लागेको चाहिँ त्यो जस्तै अहिले हामीले वडाहरूले तालिम दिन्छौँ, त्यो तालिम दिए अनुसार चाहिँ यहाँ जतिजना वडाले निकालेको छौँ काम गर्ने रोजगारहरू वार्षिक निकाल्छौँ, त्यो वार्षिकलाई चाहिँ हामीले त्यस्तै उहाँहरूलाई बजार व्यवस्थापन गरिदियो भने चाहिँ महिलाहरूले रोजगारमूलक र उहाँहरूले जस आफ्नो घरको दुःख गरेर गर्नुभएको केही परिवारहरू पाल्न सक्नुहुन्थ्यो। नभए त कति धेरै महिलाहरू त धेरै पीडित हुनुहुन्छ क्या, किनभने अरूकै आशमा बस्नुपर्ने है, आफूले गरेको केही नहुने, अब त्यति महिलाहरूलाई काम पनि दिँदैन भने जस्तो तरिकाले खुलेआम हिँड्न पनि पाउँदैन महिलाहरू पुरुषहरू जस्तो, जहाँ उहाँहरूले जस्तै काम गर्ने त्यो सिकेकोहरू पनि त्यो बिक्री वितरण भएपछि गाह्रो। त्यो भएर चाहिँ धरानमा चाहिँ एउटा बजार व्यवस्थापन चाहिँ अलिक राम्रो भएदेखि चाहिँ यहाँको महिलाहरूले केही रोजगार पाउनुहुन्थ्यो र हामी वडाले दिएको सिप पनि त्यो चाहिँ राम्रो भएर जान्थ्यो होला। वर्षमा जस एउटा वडाले 6 जनासम्म निकाल्दा त हामीले वार्षिक निकाल्दा त झन् झन्डै 5-6 वर्षमा त निकैजना निकाल्थ्यो। त्यसरी चाहिँ हाम्रो केही हाम्रो पछाडिको महिलाहरू चाहिँ अगाडि बढ्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
त्यसैगरी अर्का महिला सदस्य शान्तमाया विकले दलित महिलाहरूलाई सिपमूलक तालिम तथा क्षमता अभिवृद्धि तालिम गराई हाल महिलाहरू आफ्नो हक अधिकार र समाजमा महिला तथा घरेलु हिंसाको बारेमा खुलेर कुरा गर्न सक्षम भएको बताउनुहुन्छ।
अब दलित महिलाहरूलाई चाहिँ यसो अहिले अब हामीले यहाँ वडामा बोलाएर क्षमता विकास कार्यक्रमहरू पनि दिएका छौँ। अनि अब त्यसमा अब कतिजनाले चाहिँ अब राम्रो पनि भयो भन्नुभएको छ। अनि अब कति त अब बोल्नु नसक्ने, अगाडि आउनु नसक्नेहरू हुनुहुन्छ नि त। त्यसको लागि चाहिँ अब यस्तै कार्यक्रम फेरि पनि भइदिएदेखि हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ। कतिले चाहिँ वडामा आएर त्यही खालि क्षमता विकास मात्र भन्छ, दलितको अरू चाहिँ केही आउँदैन भनेर भन्नुहुन्छ। जीवन स्तरको लागि चाहिँ अब छ नि, अब कोही त अब केही गर्नै नसक्ने पनि हुनुहुन्छ, उहाँहरूसँग सरसामानहरू छैन होइन, काम गर्ने औजारहरू छैन। औजार भएदेखि हामीलाई पनि उपलब्ध गराइदिनु भनेर भनिराख्नु भएको छ। अब नगरपालिकाले चाहिँ एक एकवटा दिनुभएको थियो, पोहोर देवी गाउँमा एकजनालाई अब मेसिन, ग्राइन्डर मेसिन दियौँ। अब 20वटा वडा छ नि त, त्यसले गर्दा एक एकवटा दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ पुऱ्याउन सकिँदैन। अब यहाँ हाम्रो वडामा पनि त्यस्तो उयोहरू चाहिँ वितरण गर्ने भन्ने कुरा चाहिँ राखिरहेको छौँ। अब यसपालि भयो भने बाजाहरू दिने कुरा छ। पोहोर चाहिँ समिति गठन गर्नु भनेर आउनु भन्दाखेरि आउनु नै भएन। नआउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ उयो कुर्सीहरू चाहिँ वितरण गरिदियौँ हामीले।
वडा कार्यालयको आफ्नै निजी भवन रहे पनि भवनको स्तरोन्नति हुन आवश्यक देखिन्छ। वडा नम्बर 5 मा बाह्य तथा आन्तरिक पर्यटकहरूको सुविधा लगायत उनीहरूलाई आकर्षित गर्न विभिन्न होटल रिसोर्टहरू सञ्चालनमा रहेको छ। लुकुवा फ्यामिली रिसोर्ट स्थानीय तथा बाह्य पर्यटकहरूको एक गन्तव्य हो भने भिन्टेज फ्यामिली रिसोर्ट पर्यटकहरूको अर्को गन्तव्य हो। वडाको दिगो विकासको परिकल्पना गर्दा यस क्षेत्रको सडक, पुल लगायतका पूर्वाधार र सामाजिक विकाससहित आर्थिक विकासका पक्षलाई महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। वडामा सोचे जस्तो विकास हुन सकेको छैन। वडामा पर्याप्त स्रोत साधनको अभाव रहेको छ भने गरिबी र अशिक्षामा समाज जकडिएको छ। लागु औषध दुर्व्यसनी नियन्त्रण हुन सकेको छैन। सडक, ढल जस्ता भौतिक पूर्वाधारहरूको विकास पूर्ण रूपमा भएको छैन।
समतल क्षेत्रमा केही बाटो कालोपत्रे भए पनि पहाडी क्षेत्रमा भने सोचे जस्तो सडक बाटोको स्तरोन्नति भएको छैन। वडाको भौगोलिक अवस्था पहाडी र समतल भएको कारण प्रत्येक वर्ष बाढी र पहिरोको कारण खेतीयोग्य जमिन र अन्नबाली नष्ट भइरहेको छ। वडालाई मध्यभागमा चिरेर बग्ने मसाने खोला, पूर्वी सिमानामा बग्ने सेरा खोला र पश्चिम सिमानामा बग्ने सेउती खोलाले वर्षेनी वडाको जमिन कटान गरिरहेको छ भने खोला किनारमा रहेका बस्ती बाढीको जोखिममा रहेको छ। यी नदी किनारमा रहेका बस्तीहरूको संरक्षणमा तिनै तहका सरकारको ध्यान जान जरुरी देखिन्छ। यति हुँदाहुँदै पनि वडाका विकासका चुनौतीहरू भने धेरै रहेका छन्।